ल गाइज, आज चाहिँ म how to make homemade filter भनेर चाहिँ मैले यो टपिकमा म भिडियो बनाउँदैछु हैन। र अस्तिदेखि मैले एउटा फील्टर बनाइराखेको छु। त्यो फील्टर चाहिँ कस्तो भनेदेखि अहिले म देखाउँछु हैन। र यहाँनिर चाहिँ यो मेरो गाउँ हैन, यो मेरो खेतीको गाउँ हो। यहाँनिर हाम्रो यो सानो टहरा छ, यो थोत्रे टहरा हैन। यो टहरामा चाहिँ अब टक्क पानी खानको लागि सोर्स भनेको अब कल मात्रै छ। अनि कलको पानी राम्रो आउँदैन। अब यहाँ खेती गर्न आइन्छ, खेती गर्न आउँदाखेरि शुद्ध पानी सफा पानी त खानु पर्यो। त्यसको लागि चाहिँ अब नयाँ फील्टर किन्दाखेरि भनेको महँगो पर्छ हैन। र सस्तो पैसामा चाहिँ मैले यो जुगाड भनौँ न हैन, जुगाडले चाहिँ यो मैले यो फील्टर बनाउँदैछु र म तपाईहरुलाई देखाउँछु। ल हेर्नु होला, यो भनेको एउटा कलरको बाल्टी हो है, यो कलरको बाल्टी हो हैन, यो रङको बाल्टी हो र यो चाहिँ 10 लिटरको बाल्टी हो। अनि यसलाई चाहिँ मैले अस्तिदेखि बनाइराखेको थिएँ हैन। अनि यो बनाइराख्दाखेरि भनेको अस्ति एउटा क्यान्डल लिएर यहाँनिर चाहिँ मैले क्यान्डलको ट्याक्कै त्यो तलको पानी चुने भाग हुन्छ हैन, त्यो टुटी बराबरको चाहिँ यहाँनिर दुलो पारेको छु यसरी। यो सुरुमा त मैले यो गिर्मिटले यो ड्रिलले दुलो पारेको हो हैन, अलिकति दुलो, यो दुलो चाहिँ गिर्मिटले छेडेँ। त्यस पछाडि अनि यो त्यो क्यान्डलको टुटी जत्रै चाहिँ रड तताएर अनि यहाँनिर त्यो रडले छेडेको, यो कालो देखिरहेछ, कालो भाग भइरहेछ नि, यो चाहिँ रड तताएर छेडेको हो र यस्तो भएको छ। यहाँ हेर्नु होला, यो कालो देखिएछ नि, यो कालो भनेको चाहिँ यो रड तताएर छेडेकोले गर्दाखेरि यो कालो देखिएको हो। र यहाँ ट्याक्क क्यान्डलको त्यो टुटी क्यान्डललाई स्वाट्ट क्यान्डल चाहिँ छिर्दैन, तर क्यान्डललाई हल्का हल्का त्यो क्यान्डलमा ग्रुप हुन्छ नि त, त्यसलाई चाहिँ क्यान्डललाई चाहिँ हल्का घुमाएर चाहिँ यहाँ छिराउनु पर्छ। अनि त्यहाँदेखि अब यो क्यान्डल यहाँभित्र बस्छ। यो अहिले चाहिँ मैले सिङ्गल क्यान्डलको लागि बनाएको छ हैन, यो सिङ्गल क्यान्डलको लागि हो। तर यहाँ डबल क्यान्डल हाल्न मिल्छ है। यहाँ एउटा क्यान्डल हाल्ने राख्ने, अनि यहाँनिर यो भागमा अर्को क्यान्डल, डबल क्यान्डलको लागि यहाँ ठिक्क हुन्छ। तर अहिले चाहिँ मैले सिङ्गल क्यान्डलको लागि बनाएको छु हैन, तर यहाँ चाहिँ डबल क्यान्डल पनि राख्न मिल्छ। यहाँनिर छेडेर त्यसरी नै छेडेर यहाँ दुलो पारेर डबल क्यान्डल हाल्न सकिन्छ। तर अहिले चाहिँ मैले सिङ्गल क्यान्डलको मात्रै बनाएको हो यो। र अब यसलाई अस्ति क्यान्डल लिएको थिएँ, त्यो क्यान्डल चाहिँ यहाँनिर त्यो चेक गर्ने क्रममा त्यो उक्कियो, तलको स्टिल र त्यो क्यान्डलको जुन भाग हुन्छ त्यो उक्कियो। अनि उक्किएकोले गर्दाखेरि त्यसलाई मैले टाल्नको लागि घरमा, मेन घरमा लगेर राखेको छु, त्यसलाई टाल्न भ्याएको छैन। र यो चाहिँ यो भित्र कलरै कलर लागेको थियो, कलर पुरा टाँसिएको थियो। आज चाहिँ मैले यो कलरलाई चाहिँ सफा गरिसकेँ यो टुलको सहयोगले है। यस पातलो छुरी छ यो, ब्यान्ड हुन्छ हैन, यो पातलो छुरी छ, यो छुरीले चाहिँ घोटेर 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 यसरी यसरी घोटेर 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 सबै कलरहरू यसको निकालेर सकेँ। अनि यो कपडाले पुस्दै घोट्दै पुस्दै घोट्दै हैन सबै अहिले सफा गरिसकेँ। अब यसलाई चाहिँ म अब त्यो क्यान्डल बनाएर चाहिँ टक्क लिएर यो यसमा सेट गर्छु। अनि यो सेट गरिसकेपछि यो बाल्टीलाई टक्क यसरी राख्ने हैन। अनि यहाँ तलबाट पानी चुन्छ, यो दुलोबाट पानी चुन्छ यहाँबाट, अनि तल भाँडा थाप्ने, अनि यहाँ माथि बिर्को लगाइदिने, पानी भर्ने, बिर्को लगाइदिने, तल भाँडा थाप्ने, फील्टर भइगयो। एकदम सस्तोमा फील्टर है यो चाहिँ जुगाड। यो नयाँ फील्टर किन्दा त 2500 3000 गइहाल्छ, कति पर्छ त्यो चाहिँ मलाई थाहा छैन, एक्ज्याक्ट रेट चाहिँ मलाई थाहा छैन कति पर्छ, तर जे होस्
पैसा बनाउनु कुरा सस्तो पैसामा यतिको फील्टर बन्छ भनेदेखि किन नबनाउने, पैसा जोगाउनु पर्यो। टक्क अब यो फील्टर सेट गरिसकेपछि, बनाइसकेपछि पनि म भिडियो बनाएर हाल्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, तल त्यो रातो रङ्गीरहेको छ, टच गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला है, र लाइक पनि गरिदिनु होला मेरो भिडियोलाई।
आजलाई यति नै, टाटा बाई बाई।